दर्शन नमस्ते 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 नमस्कार छ सम्पूर्णलाई एकै मुष्टमा एकै आवाजमा। जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू छरिएर बस्नुभएको छ देश देश परदेशमा, सम्पूर्णलाई दर्शन नमस्ते नमस्ते नमस्कार छ पनि भन्न चाहे। र यसै गरी यो आउँदै गरेको 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र जे जस्तो भए पनि 81 सालमा दुःख कष्ट वेदनाहरू हजुरहरूलाई जे जस्तो परे पनि यो 82 सालदेखिको हजुरहरूको सम्पूर्णको सुखमय होइन आनन्ददायक सम्पूर्ण होस् भन्न चाहन्छु। म चाहिँ अहिलेको बसाइमा बाटो काटिरहेको छु भन्न चाहन्छु। त्यही भएको कारणले गर्दाखेरि थोरै बोल्नलाई बाटो काटिसकेँ र सम्पूर्णलाई यो भन्न चाहन्छु ताकि तपाईँहरूको जीवनमा जहिले पनि खुसी खुसी भइराखोस्, कहिले दुःख नपरोस् होइन, जहिले पनि। र दुःख पर्दा कहिले नआत्तालिनुहोस्, सुख पर्दा कहिले पनि नमातिनुहोस्, यही भन्न चाहन्छु र सम्पूर्णलाई। र यो आउँदै गरेको 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी आज चाहिँ हामी बाहिर निस्केको थियौँ रेस्टको काममा, मेरो साथी त्यहाँनिर भेटघाट भएर म घर फर्केको अवस्था पनि भन्न चाहन्छु। र यसै गरी र जति पनि हुनुहुन्छ मेरो युट्युबमा हेरिराख्नु भएको छ सम्पूर्ण नयाँ नयाँ साथीज्यूहरूलाई, साथीहरूलाई मेरो युट्युब सब्सक्राइब गरिदिनुहोस् होला प्लिज पनि भन्न चाहन्छु। र तपाईँले मलाई ब्याक दियो भनेर कहिले पनि नठान्नुहोस्, मैले प्रायः जस्तो दिइरहेको छु ताकि तपाईँले मेरो युट्युबलाई लाइक, कमेन्ट होइन सब्सक्राइब गरिदिनुहोस्। म तपाईँको कमेन्ट मार्फतबाट मेरो जब तपाईँले मलाई गरेर कमेन्ट गर्नुभएको छ नि, म त्यहाँबाट गएर मलाई दिएन भनेर गुनासो नमान्नुहोस्, म पुगेको हुन्छु। आज पुगिनँ र भोलि त म अवश्य पुग्छु होइन, 3 दिन पछाडि त म तपाईँको रिप्लाई आइसक्छ, त्यतिखेर थाहा पाउनुहोस् कि मैले कहिले पनि ढाँटेको झाँट्ने चलन पनि छैन, ढाँटेको पनि मन पर्दैन होइन। र तपाईँको कमेन्ट चाहिँ पाएन भने कस्तो हुन्छ भन्नु थाहा छ? कसै कसै भिडियोहरू बच्चाको भिडियो हाल्नुभयो भने कमेन्ट अफ गरिदिन्छ युट्युबले। त्यो भएको कारणले मैले लाइक मात्रै दिइराखेको हुन्छु होइन, त्यो भएर तपाईँले थाहा पाउनुहुन्न होला भन्न चाहन्छु। तर तपाईँहरूको लाइक त बढिरहेको हुन्छ नि, वाच भिडियो भ्युज बढिरहेको हुन्छ भनेर पनि जानकारी गराउन चाहन्छु। जति पनि हुन्छ सबभरमा तपाईँले पनि भिडियो बनाउँदाखेरि बच्चाको होइन तपाईँको फेसमा आउनुहोस् होला र तपाईँले कुनैलाई हाल्दाखेरि त्यसलाई हेरेर गर्नुहोस् होला। कुनै युट्युबहरूले जुनै पनि एप्समा सानो सानो बच्चाहरूको भिडियो हाल्न दिइरहेको छैन, ठुलै मान्छेको त दिएको छैन, मेरै त दिएको छैन, मलाई त कपिराइट लागिरहेछ, त्यसमा ख्याल गर्नुहोस् होला। जति पनि हुनुहुन्छ युट्युब चलाएर बस्नुभएको सम्पूर्णलाई। मलाई पनि खासै त आउँदैन, म पनि भर्खर नयाँ नयाँ हो, हुन त युट्युब चलाएको त धेरै भयो है, तर यसको बारेहरूमा चाहिँ खासै गरी मलाई त्यति साह्रो आउँदैन र जानेको पनि छुइनँ होइन। अलिअलि गर्दै भाइ बहिनीहरूले गरेर सिकाएर अहिलेसम्म म यत्तिको चाहिँ आएको छु भनेर भन्न चाहन्छु है। सम्पूर्णलाई यही आग्रह गर्न चाहन्छु। र यसै गरी प्लिज फेरि पनि वान मोर मेरो युट्युबलाई नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई फलो गर्नुभएको छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् होला। म तपाईँहरूको कमेन्ट मार्फतबाट म अवश्य तपाईँलाई सब्सक्राइब गर्नेछु पनि भन्न चाहन्छु। र यसै गरी फेरि वान मोर र जति पनि हुनुहुन्छ यो आउँदै गरेको 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्णलाई है त। भन्दै म दुई शब्द यहीँ नै मेरो शब्दलाई स्थगित टुङ्गाउन चाहन्छु है त। नमस्ते, जय नेपाल।